त्यो आरे के खाएर।
नमस्ते दर्शकबिनहरू, मेरो एलबी नेपाली युट्युब च्यानल 5-6 जना मान्छेहरूले हेरेर पनि हल्का मलाई हौसला बढिराखेको छ। म आज यस्तो एकजना व्यक्ति, एकजना भाइसँग कुराकानी गर्न गइरहेको छु। यहाँ भाइले चाहिँ, खै भाइ यो देखाउनु त, यो यसमा कुनै चिटिङ भनेर हाम्रो दर्शकहरूले पाउन सक्नु, यसमा कुनै प्वाल साल त पार्नु भएन? हजुर, ए कुनै प्वाल त छैन है यसमा?
पारेको छैन।
खै यता चारैतिरबाट देखाइदिनु न।
छैन छैन।
ए प्वाल पार्नु भएको छैन। खै यता ब्याक साइडबाट हेर्नु त, सबैभन्दा ब्याक साइडबाट। ए प्वाल साल केही छैन ल। अनि भाइले चाहिँ यसलाई एउटै औँलामा पुरा चक्र घुमे जस्तो गरेर घुमाउने एउटा प्रतिभा देखाइरहनु भएको छ। यी हेर्न सक्नुहुन्छ त, यसमा कुनै प्वाल छैन है। हजुरहरूले प्वाल छ भनेर चाहिँ यसमा कुनै चिटिङ जस्तो चाहिँ नसोचिदिनु होला भन्न म चाहन्छु है। अनि भाइले यसलाई अनि सबभन्दा पहिला एउटा के गरौँ भनेपछि भाइको नाम भनिदिनु न, भाइको नाम के रहेछ?
मेरो नाम राजु गुरुङ।
राजु गुरुङ है। अनि अहिले कति क्लासमा पढ्दै हो?
अहिले 10 क्लासमा पढ्दैछु।
ए 10 क्लासमा पढ्दै हो है। अनि पढाइ कस्तो छ आजभोलि, राम्रै छ कि कस्तो छ? घुमघाम हुन्छ कि
होइन,
पढाइ लेखाइ हुन्छ?
ठिक ठिकै छ पढाइ, पढाइ लेखा हल्का हल्का।
ए ए ल ल ठिक छ। त्यसो भए ल अब हामी ढिलो नगरिकन भाइको प्रतिभातिर लाग्छौँ। अनि बसेरै घुमाउनुहुन्छ कि उभिएर घुमाउनुहुन्छ?
पहिल्यै चाहिँ खसी।
बसेरै।
ए बसेरै हो। एकछिन है त, म यो क्यामेराको ब्यालेन्स एकदमै मिलाउँछु। ल हजुरले सुरु गर्नुहोस् त। ल हेर्नुहोस् दर्शकहरू, तपाईँले देख्न सक्नुहुन्छ यो कुनै चिटिङ होइन, यो चाहिँ रियल लाइभ देखिरहनु भएको छ त।
यहाँ त कतै चल्यो।
तपाईँले हेर्नुहोस्, हेर्नुहोस् यसमा समय पनि रियल्ली तपाईँको लाइफ टाइम चलिरह देख्न सक्नुहुन्छ। यो चाहिँ स्कुलमा परीक्षामा यो पेपर दछ्याउने के अरे के भन्छ अरे, दप्ती हो। भाइले कति समय घुमाउनुहुन्छ हामी हेर्नेछौँ। एकदमै रमाइलो लागिरहेछ मलाई त। आहा, यसमा एउटा फोटो पनि छ है, त्यो फोटो सायद मेरो हुनसक्छ।
मेरो
पछि फेरि हजुरले कसरी सिक्नुभयो हो त्यो
कति एक मिनट जति भयो है त। ल घुमाऊ, एकदमै घुमाउन सक्नुहुन्छ तपाईँले। कति बेरसम्म घुम्दो रहेछ हेरौँ।
हातै लडेको।
हाम्रो राजु गुरुङ भाइ हुनुहुन्छ। यो मलाई अचम्म लाग्छ यो चाहिँ कसरी सम्भव छ है यस्तो। मैले चाहिँ ट्राई गरेँ तर सकेन है, एक पटक पनि घुम्न सफल भएन मेरो हातदेखि। मलाई अचम्म लाग्यो यो चाहिँ कस्तो हो। यो कुरालाई चाहिँ तपाईँहरू हौसला दिनुहुन्छ या खेल्नेकै रूपमा लिनुहुन्छ? मलाई चाहिँ अचम्म लाग्यो। हेर्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ अलि स्पिड पनि हुन्छ योभन्दा अलि।
हुन्छ हुन्छ।
यो चाहिँ तर दर्शकहरूले घुमेको हो कि रिङ्गेको हो भन्ने ठान्नु होला। यो चाहिँ घुमिरहेछ है दर्शकहरू, तपाईँले लाइभ देखिरहनु भएको छ। हेर्नुहोस् यो कुनै चिटिङ छैन। म तपाईँहरूलाई यताबाट पनि देखाउँछु ट्याक्क पारेर है। ए तर धेरै समय भयो। घुमाउनु न घुमाउनु, हजुरको उसले कतिसम्म धान्दो रहेछ हेरौँ। एउटै औँलामा यो चाहिँ कसरी सम्भव छ, मलाई चाहिँ अचम्म लाग्यो। ल यसलाई बिस्तारै रोक्नुहोस् त, हाम्रो दर्शकहरूलाई देखाउनु पर्यो। टक्क रोकेर आफ्नै हातमा ट्याक्कै समात्नुहोस् है त। या ल धेरै धेरै धन्यवाद। अनि यो चाहिँ कसरी सिक्नुभयो तपाईँले? चाहिँ कसरी सिक्नुभयो? अनि खेल्दा खेल्दै हो कि अथवा सिक्छु भनेर सिक्नुभयो हो कि कसरी सिक्नुभयो?
यो पहिला साथीहरूले अब हल्का हल्का घुमाउने गर्थे, मैले पनि त्यसै अनुसार हल्का घुमाएको, अनि सबैभन्दा पहिला मैले सिकेँ, अनि बिस्तारै बिस्तारै यस्तो भयो।
ए है, तर यति सजिलै क्या, यति सजिलै यत्रो समय तपाईँको हातमा यो घुमिरहेछ, मलाई पनि अचम्म लाग्यो। यसमा कुनै प्वाल छैन। यो चाहिँ एउटा साधारण सिम्पल यो दप्ती हो होइन, परीक्षामा पेपर राखेर लेख्नको लागि हो। तर भाइले यो गर्नुभयो। अनि यति मात्रै हो कि कुनै गीत सित गाउने कुनै कला पनि गर्नुभएको छ तपाईँले?
नै गीत सित आउँदैन, केही पनि गाउँदैन।
ए गीत सित आउँदैन।
अनि यता भाइको नाम चाहिँ के हो नि? यता यो निलो निलो लाउनेको भाइको नाम?
मेरो नाम चाहिँ किरण मल्ल हो।
किरण मल्ल। अनि के छ त हजुरसँग यो यस्तै खालको कुनै हेर्ने खालको कुनै प्रतिभा छ?
मेरो त कुनै प्रश्न हजुर
कुनै प्रतिभा छैन?
छैन।
एउटा यसो र्याप हानिदिनु न आजको लागि के
म तालपुरको मान्छे अबदेखि
हानिदिनु न, हानिदिनु, केही हुन्न कि।
मलाई साह्रै लाज लाग्छ कि।
साह्रै लाल त तपाईँ केटी हो र?
हो त, अनि म हिजो हो कि
है कहाँ त तपाईँ यति राम्रो ह्यान्डसम ह्यान्सी केटा हुनुहुन्छ कहाँ यार, कस्तो केटी जस्तो लजाउनु भयो।
लाग्छ कि
ए नगर्नु खै, एउटा गीत गाइदिनु ल। हजुरलाई स्वागत छ हाम्रो उसमा, हाम्रो युट्युब च्यानलमा स्वागत छ।
मलाई हान्न कस्तो हो कि।
ल एउटा गीत गाइदिनु त।
छम छम नाचिथ्यो उठी उठी हातमा बोतल राखेको छ।
ए यस्तो न, ए तपाईँ यस्तो ह्यान्सी केटोले यस्तो हेर्नु, यति ठुलो क्यामेरा खर्च गरेर हजुरलाई खिचिरहेको छु, फेरि तपाईँले के गर्नु होला? एउटा ल सानो एउटा लोकगीत गाइदिनु, तिज आइरहेको छ, ल तिजको एउटा गीत गाइदिनु त।
तिज आयो भन्छन् मेरी बुढी माइत जाने भन्छन्, कता जाउँ कता जाउँ मेरी बुढीलाई बुलाकी सिलाइदिउँ कि बुलाकी सिलाइदिउँ कि।
बुलाखी सिलाउने। यता पनि एकजना सानो फुच्चे भाइ देखिरहेको छु। फुच्चे भाइको नाम के हो?
मेरो नाम हरिश विक।
हरिश के अरे?
विक।
ए अनि हजुरले पनि यस्तै केही नाच्ने गाउने जान्नु भएको कि?
गाउने जाने।
जान्नु भएको छ? कुन कुन गीत गाउनु भएको छ?
मैले चौरीको चाम्रो, मन बिनाको, अरू आइज चोरी
अरू अरू खै यो मन बिनाको भन्ने गीत कसले गाएको थाहा पाउनु भएको छ?
अशोक दर्जी दाई।
ए हल्का गाउनु त कस्तो गाउनु हुँदो रहेछ सुनौँ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको
अलि ठुलो स्वरले गाइदिए भए हुन्थ्यो, अहिले हाम्रो दर्शकहरूले सुन्नुहुन्न के जस्तो लाग्छ।
हजुरको मुख
धन ठुलो कि धन बिनाको मन।
अहो भाइले त दामी गाउनु हुँदो रहेछ। यो कहिलेदेखि सिक्नु भयो यस्तो गीत गाउन?
मैले 5 वर्षदेखि सिकेको।
5 वर्षदेखि? अहिले कति वर्ष हुनुभयो र?
म 7 वर्ष।
ए 7 वर्ष हुनुभयो। ठुलो भएर कलाकार गायक बन्ने विचार छ के हो?
हल्का हल्का छ।
हल्का हल्का छ। ए ल हजुरलाई के भन्छ त्यो साङ्गीतिक उसमा शुभकामना छ, राम्रो गायक बन्नु होला है।
हुन्छ।
त्यही तपाईँलाई शुभकामना छ, राम्रो गीत गाउनु होला, कलाकार बन्नु होला। तर भाइको अलिकति लजाउने बानी रहेछ कि, त्यही मलाई दामी लाग्यो।
होइन हजुर, त्यस्तो अलि हँसाउनु खोजिदिएको मैले, तर मेरो त्यस्तो लजाउनु पना छैन।
ए हो, ल एउटा गीत गाउनु त नि सुनौँ।
म कस्तो गीत गाइदिँदा हजुरलाई ठिक लाग्थ्यो त?
मलाई यो अब तिज आइरहेको छ, तिजकै गीत गाइदिए भए राम्रो लाग्ने।
त्यसको गीत त मलाई आउँदैन त्यति।
रिमिक्स गीत गाउनुहोस्, फिल्मको गीत गाउनुहोस्,
रेमिक्स भन्नुपर्दा म अब त्यस्तो रेमिक्स अब नेपालीको छोरो होइन, यस्तो पहाडीमा बस्ने मान्छे, म त्यस्तो रेमिक्स सेमिक्स आन्न त हजुर।
कुन आउँछ त्यही गाउनुहोस् ल।
म सोच्न 5-6 मिनट लाग्छ त हजुर।
नेपाली गीत गाउनुहोस् न त त्यसो भए, नेपाली।
नेपाली गीत हजुर जुन गीत भन्नुहुन्छ त्यही गाइदिन्छु नि।
त्यसो भए एउटा कुनै हाम्रो देशलाई देशभक्ति गीत गाउनुहोस् न। देशभक्ति गीत भनेर थाहा पाउनु भएको त होला।
म मेरो देशलाई साह्रै नै राम्रो मान्छु, म मेरो देशलाई साह्रै नै इच्छापूर्वक माया गर्छु।
कुनै कथा कविता भन्न जान्नु भएको छैन?
कविता मलाई दुईवटा जति आउँछ है।
दुइटै भनिदिनुहोस् ल, जे परि पर्छ।
बकुल्लाले पानी खायो घाँटी तानी तानी, आज मेरो बिहे हुन्छ पुरा केटी छानी छानी।
वा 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 वा। अब अर्को 2 नम्बरमा रहेको
अघि अघि मोटरसाइकल पछि पछि कार, अघि अघि मोटरसाइकल पछि पछि कार,
मसँग बिहा नगर्ने केटीलाई तेरा आहार भन्ने पनि भयो त।
अघि अघि मोटरसाइकल पछि पछि कार, यो मेरो केटी हो। ओए नचला न यार,
वा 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 वा। अब 3 नम्बरमा रहेको।
यस्तो छैन त अरू हजुर। म दुईवटा चाहिँ मैले आफैले बनाएको।
ए सक्यो त्यति।
स्याउ जस्तो गला तिम्रो अङ्गुर जस्तो छाला, तिमी जस्ती राम्री केटी संसारमै अरू को होला यार।
वा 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 वा।
ल बधाई छ, नमस्ते।
अनि हजुर चाहिँ वास्तवमै भन्यो भने कति वर्षको हुनुभयो?
म वास्तवमा भन्नुपर्दामा 14 वर्षको।
14 वर्षको है।
हजुर, म 9 क्लासमा।
अनि कति क्लासमा पढ्नुहुन्छ? ए नानी क्लासमा?
9 क्लास हजुर।
ए 9 क्लास भन्नु खोज्या? ए ल ल धेरै राम्रो भाइको प्रतिभा नि देखियो।
बाख्रा बनाउनु पर्छ।
ल सबैलाई धन्यवाद छ। ल thank you, tata, bye bye. ल
धन्यवाद।
मलाई हेर्नु, सब्सक्राइब हानिदिनु होला मेरो।
ल अब सानो किरण मल्ल भाइ, अब लास्टमा हाम्रो दर्शकहरूलाई केही भन्न मन छ भने भन्नुहोस् के अरे।
ल पनि बस्नु न।
हाम्रो एलबी नेपाल चाहिँ हेरिदिनु होला र हाम्रो भ्युज पनि बढी बढाइदिनु होला र सब्सक्राइब पनि हानिदिनु होला हजुरहरूले। हाम्रो भिडियो भाइरल होस् भन्ने मैले इच्छापूर्वक ठानेको छु।
हजुर, अरू केही छ कि?
अरू केही छैन, यति नै चाहन्छु।
ए ल हुन्छ, त्यसो भए छुट्टीमा है त।
हुन्छ।
लाइक कमेन्ट पनि गरिदिनु होला।
ल धन्यवाद। हजुर के भन्नुहुन्छ?
लाइक कमेन्ट पनि गरिदिनु होला।
ए कमेन्ट पनि गरिदिने।
हजुर।